हाम्रो चाहिँ एजेन्डा, राष्ट्रिय एजेन्डा भनेको संविधानलाई कार्यान्वयन गर्ने एजेन्डा नै राष्ट्रको लागि महत्त्वपूर्ण एजेन्डा हो। सम्पूर्ण राजनीतिक पार्टीहरूको, दलहरूको, हामीहरूको चाहिँ दायित्व भनेको संविधानमा केही चिज अपुग छन् भने त्यसलाई छलफल र वार्ताको माध्यमबाट, सहमतिको माध्यमबाट सम्बोधन गर्दै जाने, परिष्कृत र परिमार्जन गर्दै जाने, त्यसलाई सम्बोधन गर्ने, जनताका भावनालाई सम्बोधन गर्ने, राष्ट्रिय एकता सबै राजनीतिक दलहरूका भावनालाई समेटियो भने राष्ट्रिय एकता कायम हुन्छ। जनताले प्राप्त गरेका हक अधिकारलाई सुनिश्चित गर्ने, सुदृढ गर्ने, कार्यान्वयन गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नको लागि चाहिँ सहयोग र मद्दत पुग्ने प्रकारले राष्ट्रको चाहिँ हितलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने र नेपाली हरूको चाहिँ हाम्रो राष्ट्रिय हितमालाई कति प्रमोट गर्न सकिन्छ, कति अगाडि बढाउन सकिन्छ, त्यसमा केन्द्रित भएर केही एजेन्डाहरू उहाँले चाहिँ अगाडि सार्नुहुन्छ। र प्रधानमन्त्रीले चाहे भारत भ्रमणको सन्दर्भमा होस्, चाहे चाहिँ चीन भ्रमणको सन्दर्भमा होस्, राष्ट्रको हितलाई केन्द्रमा राखेर मात्रै मैले केही कुराहरू गर्छु, हाम्रा चाहिँ केही सहमति भयो भने त्यसैको आधारमा, त्यसैको वरपर मात्रै केन्द्रित हुन्छन् भन्ने कुरा जसरी राख्नु भएको छ र स्वयं हामी सरकारमा पनि छौँ, हामीलाई के विश्वास छ भने राष्ट्रिय हित विपरीत चाहिँ काम यो सरकारले गर्दैन, प्रधानमन्त्रीज्यूले गर्दैन, गर्नुहुन्न। र चाहिँ प्रधानमन्त्रीले राष्ट्रको लागि जे काम गर्नुहुन्छ त्यो चाहिँ सबै हामी राष्ट्रको लागि चाहिँ एउटा गौरवको विषय बन्छ। हामीले त्यसरी नै त्यो रूपमा नै लिनुपर्छ। त्योभन्दा बाहिर गएर राष्ट्रिय हित विपरीतका चाहिँ कुनै गतिविधि वा क्रियाकलापहरू वा निर्णयहरू वा त्यस प्रकारका सन्धि सम्झौता अवश्य पनि हुन्नन्। संविधानलाई कार्यान्वयन गर्ने प्रश्न चाहिँ नै केन्द्रीय प्रश्न हो। संविधान कार्यान्वयन गर्ने प्रश्नलाई ओझेलमा पार्ने गरी सरकार बनाउने र गिराउने खेलमा एकीकृत नेकपा माओवादी छैन, त्यसको चाहिँ घोर विरोधी छ। हामी संविधान कार्यान्वयन गर्नको लागि यो चाहिँ सरकार चाहिँ सबै राजनीतिक दलहरू, मधेसवादी दलहरू र अहिलेको चाहिँ प्रतिपक्षमा रहेको ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेस पनि सरकारमा चाहिँ हामी सबै सँगै सहयात्रा गर्दा, एकै ठाउँमा बसेर यात्रा गर्दा त्यसले राष्ट्रिय रूपमा चाहिँ एउटा विश्वासको वातावरण सिर्जना पनि हुने, राष्ट्रिय एकताको भावना पनि सम्प्रेषण हुने र हामीले चाहिँ संविधान कार्यान्वयन गर्नको लागि त्यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने भएका कारणले हाम्रो पार्टीको अध्यक्षले पहिलेदेखि नै, सुरुदेखि नै, सरकार निर्माण हुने बेलादेखि नै हामी सबै एकै ठाउँमा मिलेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ त्यही बेलादेखि भन्नुभएको थियो। किनभने हामीले संविधान जुन स्पिरिटका साथ घोषणा गरेका छौँ त्यही स्पिरिटका साथ यसलाई चाहिँ कार्यान्वयन गर्ने र कार्यान्वयनको अगाडि देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि पनि, स्वयं सीमाङ्कनको प्रश्न र मधेसी मुद्दाहरूलाई सम्बोधन गर्नको लागि पनि हाम्रो बिचमा एउटा राम्रो चाहिने कम्प्याक्ट चाहिने एउटा सहमति आवश्यक छ। त्यसको लागि हामी एक ठाउँमा बसेर जानुपर्छ भन्ने कुरा पहिलेदेखि राख्नुभएको हो र अहिले पनि हामीले चाहिँ त्यो कुरा राख्न चाहन्छौँ। यसो भनिरहँदा अब नेतृत्व कसको, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, प्रचण्डको अथवा अरू कसैको भन्ने प्रश्न आउँछ। हामी त्यस विषयमा चाहिँ केन्द्रित भएको छैनौँ। यस विषयमा पहिलो कुरा त मधेसवादी दलहरू र नेपाली काङ्ग्रेस समेतको हामी सबैले यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा एक ठाउँमा एकजुट भएर चाहिँ अगाडि जाउँ भनेर चाहिँ अगाडि आएपछि यसलाई कार्यान्वयन गर्ने चुनौतीलाई सामना गर्न सक्ने सक्षम योग्य हाम्रा नेता एक एक से एक नेता हुनुहुन्छ, जसको नेतृत्वमा चाहिँ यो चाहिँ राष्ट्रिय सहमतिको सरकार बने पनि केही चाहिँ त्यसमा चाहिँ एकीकृत नेकपा माओवादीले आपत्ति छैन।